दाजु, दिनदिनै अब 26को चुनाव पनि नजिक आउँदैछ, 26 पनि लाग्यो होइन। मानिसहरूकोमा एउटा जिज्ञासा हामीले बुझेको छौँ कि यसपालि पनि रुदेन सादा लेप्चा नै विधायकको रूपमा खडा हुने हो भन्ने एउटा जिज्ञासा चलिरहेछ अहिले हल्ला। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
हेर्नुहोस्, यो फाइनली यो विषयलाई चाहिँ पार्टीले लिने निर्णय हो। यति बेला रुदेन लेप्चा एउटा केवल व्यक्तिले उभिएर म उठ्दैछु भन्नु उचित हुँदैन। यदि इन्डिपेन्डेन्टले उठिन्छ भने भन्दा हुन्छ पनि। पार्टीको एउटा सेन्ट्रल कमिटी छ, डिस्ट्रिक्ट कमिटी छ, त्यहाँका सामूहिक रूपमा युनानिमस एउटा फैसला लिएपछि त्यसो घोषणा हुने विषयहरू हो। अनि रुदेन लेप्चा आफै चाहिँ पार्टीको जित, एउटा कलेक्टिभ जितमाथि विश्वास राख्छ, न कि एउटा व्यक्तिगत रूपमा रुदेन लेप्चाले उठ्छु र जित्छु भन्ने कुरा कतै विश्वासयोग्य होइन। र त्यो कारणले म यसो भन्छु, भोलि पार्टीले के निर्णय गर्छ त्योसम्म हामी वेट गर्छ। हामी त भन्छ किन रुदेन लेप्चा, एउटा दोस्रो रुदेन लेप्चाको विकल्प हुन सक्दैन? मैले मेरो जीवनको 5 वर्ष मैले दिएँ समाजलाई, जति मेरोमा विवेक थियो, बुद्धि थियो। अब योभन्दा बेहतर रुदेन लेप्चा आउँदो 5 वर्षमा गर्दैन, गऱ्यो भने यतिकै गर्छ जति आज भयो, त्योभन्दा बेहतर गरेर जाँदैन। हामी डे बाई डे इम्प्रुभ गर्ने जाति हौँ मान्छेहरू। हिजो हामी मसिनो भेनमा हिँड्दै थियौँ, अहिले म फर्चुनरमा हिँड्छु। भोलि त्योभन्दा राम्रो गाडी हेर्ने अभिलाषा इच्छाहरू हामीसँग छ। Why not Ruden Lepcha चाहिँ 5 वर्ष पछि पनि कसैलाई थोप्नु? रुदेनभन्दा बेहतर, रुदेनभन्दा ज्ञान भएको, दर्शन भएको मानिस हाम्रो अप्सनमा जति छ भने, विकल्पमा छ भने why not उसलाई मौका दिएर हाम्रो मानिसहरूको समस्यादेखि मानिसलाई मुक्त नगर्ने, त्यो सोच्छौँ म, स्पेसली म त्यसरी सोच्छु। र पार्टीलाई यो कुराहरू राखेका छौँ। कोही हाम्रो नजरमा राम्रो देखेको व्यक्तिहरूको रिकमेन्ड पनि भित्री रूपमा हामीले गरेका छौँ। तथापि पार्टीले फाइनली निर्णय के गर्छ त्यो पार्टीको डिसिजन हो।